हेलो तपाईँहरूले भन्नुहुन्थ्यो नि त रोशनी रोशनी भनेर, मेरो लाइभमा आउनु साथी उहाँ नै हो। चोक्दैछ। हामी चाहिँ आज कहाँ जाने भन त, यसो माइन्ड फ्रेस गर्न जानु भयो।
हामी चाहिँ सिनोकोबुको के अरे सिसा भन्ने हाम्रो नेपाली क्लब छ, नेपाली रेस्टुरेन्ट, त्यहाँ जानु आँटेको।
माइन्ड फ्रेस, त्यहाँ चाहिँ माइन्ड फ्रेस गर्नुपर्छ होइन।
माइन्ड फ्रेस गर्नुपर्छ कहिलेकाहीँ, यस्तै हो, कसैको छुट्टी मिल्दैन एकैचोटि, त्यही भएर हामी चाहिँ आज चाहिँ सबैजनाको छुट्टी मिलेको बेलामा हामी घुम्न जान आँटेको with my beautiful sister.
Okay, अनि त्यही भएर गाइज होइन, अब के भन्छ सधैँभरि भेट्छ भन्ने पनि छैन नि त साथीहरू। अनि यसो रमाइलो गर्नुपर्छ, घुम्न पर्छ।
यता पनि देखाउ न।
अनि यता पनि देखाऊ भन्ने होइन, यता पनि देखाऊ भन्ने होइन, आफ्नो सुरु देखाउने हो।
लाइटै हाल्नु के हो त, झन् जाडो
ओके, अब जाने हामी राति राति हिँडिरहेको छौँ।
झन् राम्रो।
हामी कति बजी आज? Okay guys, you hello guys, it's me Rita.
अनि यता
के भन्छ, हिजो यसो साथीकोमा आयो, यस्तो पिम्पल्स पनि आयो गाइज होइन, किरिम सिरिम बढी भयो कि, अनि यसो
ब्रस पनि गरेको छैन।
त्यस्तो नभन, मैले त गरेछु के अरे, यसो बाहिर निस्क्यौँ भनेर होइन। पूजालाई मुख धोएन, मैले चाहिँ धोएको गाइज। अनि भगवान् यहाँ आए चाहिँ भगवान् दर्शन गर्नुपर्छ। मलाई चाहिँ यो पर्दा दामी मनपर्छ, हाम्रो सबैको फेभरेट पर्दा, I love you. त्यही भएर एकछिन बाहिर फ्रेस हुनुपर्छ। अनि जान्छु कता सामानहरू यसो ड्राइहरू साएर हेर्न जान लागेको हो।
कपाल सिकाउनु पऱ्यो नि त।
पैसा 2000 रुपियाँ छ, त्यो 2000 पनि कहाँ फालौँ कहाँ फालौँ भएको छ। अनि त्यही भएर होइन, 1000 त सुस्ताले दिएको हो। यस्तो हो, अब समस्या परिहाल्छ नि मिरा पैसामा। तिमी नदेखाउने भए किन भ्लग बनायो? मैले यो कुरा अलिक बुझ्दैन के। मेरो जुत्ताहरू के के भयो हिजो यार। हामी चाहिँ यसो बाहिर जाने हो गाइज होइन। अनि मुख चाहिँ मैले त धोएको, पूजाले चाहिँ धोएन। मेरो जुत्ता खोइ पूजा? आऊ मिरा जाउँ।
म भने जहिले नै धुँदै गरौँला।
ल ल, हाम्रो सुस्ता बहिनी सुतिरहेको छ होइन। त्यही हो गाइज, त्यस्तै हो। डेली भ्लग त दिन डेली गरेको छैन, अब यसो टाइम सिचुएसन मिलेसम्म। ओके गाइज, फेरि भेटौँला। Lots of love. ट्यान ट्यान। हेलो, हामी चाहिँ कहाँ हो? हामी कहाँ हो भन्थ्यौ साथी? लास्ट जाडो, ओ जाडो जाडो। ल गाइजहरू, गर्लफ्रेन्डहरू छ भने यसो यहाँ सपिङहरू किनिदिनु पर्छ। तर भ्लग बनाउनलाई के भन्छ, एकजना साथी भएपछि चाहिँ अलिकति लाज लाग्दैन रहेछ, त्यो हो कुरा। अनि
म चाहिँ किन टोपी नै नखोलेको त यस्तो जाडो भयो।
राम्रो रहेछ, तर म लाउनु पर्ला, लास्ट जाडो भएको। ल ल मेरो हेर्ला नि भनिदेऊ न यार, किन हो र यस्तो, त्यस्तो नभइदेऊ न।
सबैले सब्सक्राइब गरिदिनु होला।
ओके ल, फलफुलहरू पनि छ यहाँ। अनि के हुनु गाइजहरू, ए यस्तो खालको गाडी पनि हुँदो रहेछ। ल म त अचम्म परिङ। आइज आइज पूजा। अनि दामी रमाइलो भयो होइन। अनि लास्टै सिनुको चाहिँ लास्टै चिसो, म पहिला ठाउँ चाहिँ चिसो छैन होइन, अहिले हातै कठिन चिसो भएको त नि अहिले त।
अन्त लास्टै चिसो भएर
सो हामी चाहिँ यसो क्यान्डोतिर आउनु पर्यो। कन्डो हो कि क्यान्डो हो यो? ओ यसलाई क्यान्डो भन्छ कि कन्डो भन्छ है? ऊ त्यसलाई त त्यहाँनिर छ है गाइज।
जे भन्न मन लाग्छ त्यही।
फेरि मैले यत्तिकै भनेको होइन, मैले त्यो चाहिँ देखाइदिन्छु, कन्डो हो कि क्यान्डो हो त्यो चाहिँ मलाई राम्रोसँग प्रनाउन्सिएसन भन्छ होइन, त्यो गर्न आएन। सो देखाउनु पर्ने हुन्छ मैले कान्डोलाई। उताबाट देख्छ, उताबाट देख्दो रहेछ। बाजेले एकदम अवलोकन गरेर कुन चाहिँ मासु खाने भन्छ, खाने त पुजुरी।
अनि गाई खाने कि बङ्गुर खाने भनेर
ल गाइज, साँच्चीमा उताबाट देखाइदिन्छु तपाईँहरूलाई, देखाउनु पर्ने हुन्छ नि।
के हो, क्यान्डो हो कि कन्डो भन्नुहोस् त, देखाएँ नि त मैले। ओइ क्यान्डो हो कि कन्डो हो पूजाजी हो है?
अन्त त कहाँ
तर कस्तो माइन्ड फ्रेस भयो है बाहिर एकछिन निस्किँदा त। अहिले कपडा लगाएर आएको चाहिँ बेहोस हुन्थ्यो नकुवा।
थियो?
अनि उयो बाजे फेरि हो पुलिस बाजे पनि हेर्दै हुनुहुन्छ हामीलाई।
हँ?
अनि पुलिस दाइहरूले चाहिँ हेर्दै हुनुहुन्छ हामीलाई, तर हेर्नुपर्छ हामीलाई। हामीलाई के सोचेको होला, अघि बढिसक्यो भटेको छोरा। म त छोरा हो, तिमीलाई अहिलेसम्म थाहा छैन म छोरा भन्ने कुरा? सँगै हिँड्यो, सँगै खायो, सँगै सुत्यो, म छोरा हो नि यार। तर त्यो भने गाइज, ओके हामी चाहिँ यसो यहाँ ल सिनोकोमा हलाल फुड पनि छ है गाइज, थाहा छैन भने आउनु होला। ल पुतलीहरू यहीँ बसिराख्नु, पुतली यिनीहरू त पुतली भनेर हिँड्ने यार है। चिकन बनाना कत्रो साग हो गाइज, ओइ साग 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 हो क्या है, यत्रो सागहरू छ गाइज यहाँ हेर्नु होइन। ल ओके सियो, हामी जाँदैछौँ। अनि फुलहरू यस्तो यहाँ पनि फुलहरूको पसलहरू पनि छ। अनि यहाँ दिदीले सहयोग गरिदियो, झोला यत्रो बोकेर रहेछ। ओ यहाँ के रहेछ, यत्रो मान्छे त भिड छ त पूजा। ओ यस्तो बजाएको राम्रो हुँदैन नि जापानमा। Okay bye bye guys, love you. यहीँ होइन बाई बाई भनेको त हामी त एकदम महँगो पसलमा आइपुगिसक्यौँ। जाम जाम हो खाइज।
म चाहिँ रिताको भ्लगमा हो। रिता, मिरा, सान यिनीहरू हिँड्दैछ। म चाहिँ मोबाइल समातेर क्यामेराम्यान। आयो।
किन हाँस्नु भयो त अनि? यस्तो जाडो है आज त, किन कक्रक्क भएर हिँड्यो हामी सबै, लास्टै भिड। तर कस्तो यो सिनोको र कस्तो भिड है। अन्त यो अब यहाँ काठमाडौँ सहर भने जस्तो त होला नि। रमाइलो छ, रमाइलो गर्नुपर्छ, जाडो छ, अब यसो यो दिन लाउनु पर्छ। चिसो परेको छ। क्यामेरा चलेको त चस्माले प्रयास गर्नु होला।
प्राइस
कृपया। मेरो कहाँ गयो मिरा?
त जारी छ, तर यहाँ थोरै
भिडियो आउँछु भनेर लुकिरहेको। ए त्यसरी लुक्नु भएन नि,
आयो। ल
त्यस्तो भनेर कहाँ हुन्छ मिराले, त्यस्तो भनेर हुन्छ होइन गाइज।
ल अब चाहिँ नेक्स्ट
अब यस्तो भयो कि मेरो साथी पनि भ्लगर हो होइन। अनि अब भ्लगर यसरी क्यामेरा पछाडि हटेपछि हामी के गर्ने भन्नु त, भन्नु त पुजुरी।
हट्नु त भएन नि।
ओ बाजे पानी पऱ्यो भने किन छाता बोकेर हिँड्यो? क्यामेरामा चस्मा त पूजा। तर लास्टै भिडभाड है, यस्तो भिडभाड छ गाइज होइन।
कहाँ डङ्कीतिर तलतिर
डङ्की होइन उता जाने के हाम्रो उसमा के अरे काली पूजा हाम्रो एकदम ठुलो पसलमा हामी जाँदैछु। त्यसो भएर गाइज म चाहिँ यस्तो जाडो भएर टोपी लगाएको छु। अनि अघि गाइज अब निन्द्रा पनि अलिअलि लागे जस्तो फिल भइरहेछ होइन। मेरो साथीले क्यामेरा समातिदिएको। अनि टोपी चाहिँ कस्तो यस्तो
जाडो लगाएर
जाडो भएँ त्यो पोज दिएको हो कि कस्तो, म खास गरी हुँदैन यस्तोहरू।
दिनुपर्ने अवस्था भएर
कस्तो हरहर भाषा यार,
भोक लाग्यो।
सुगुक्को जग्गा ल ल गाइज कस्तो रमाइलो छ। यो चाहिँ मेरो साथीहरू हो, राम्रो राम्रो नानीहरू पनि आउँदैछ पछाडिबाट,
पहिलोपल्ट चाहियो मलाई।
राम्रो राम्रो नानी। ओइ हो केटीले गाडी चलाएको छ हेर्नु, कहिले यसरी गाडी चलाउने पूजा, कहिले हो यसरी गाडी चलाउने?
ए म चलाउन अहिले चलाउन पाएँ।
भिडभाड छ गाइस, दामी। अनि जाडो पनि छ, सो कहाँसम्म पुग्छौँ हामी थाहा छैन। बहिनीले कसले धकालेको? ओइ अस्ति हामीले देखेको दिदी जस्तो छ त, कपडा त्यही जस्तो छ त, सेम त्यही लाग्यो मलाई है। त ठिकै छ। यो बिदा भएको बेलामा त यो सहर रमाइलो लाग्छ, काममा त अब धुलाई कट मेसिन बज्यो। Okay guys, lots of love. फेरि पनि हामी देखाउनेछौँ राम्रो राम्रो नानी बाबुहरू। ल गाइस, यसो गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने होटल ओपेरा भन्ने पनि छ, यहाँ आउनु होला, एकदम सस्तो हो। यो के मल यहाँ पनि रहेछ, दोकुम पनि। Okay okay guys, bye bye. Hello, good morning, good morning Puja darling,
Good morning.
have a good day. अब हामी चाहिँ हिजो कस्तो हिजो ए म चाहिँ अस्ति आएको हो होइन, अब घर जानुपर्छ, भोलिबाट काम छ, सो टिनोस भइरहेछ। ल कहाँ त्यस्तो त फर्केको हो र,
कस्तो नराम्रो देखायो त छ्या।
राम्रो कहिले थियो र तिमी?
Same to you.
ल अब त घर जानुपर्छ होइन। Bye guys. Hello, good evening guys होइन, हामी चाहिँ यो सुस्ता आऊ जाने, हामी कहाँ जाने सुस्ता?
Hello, अब हामी घुम्न जाने।
ल घुम्न जाने। अब सबै काम त गरेर यसरी बाहिर सुकाउने यस्तो चाहिँ बिजोग नदेखाउ साथीहरू, के यस्तो टाल्नुमा तिमीहरूको उयो छैन, अन्डरवेयर सुकाउने तल बाहिर छैन?
लागिनको र बहिनीको।
छि, त्यो त बेज काम नगर सुस्ता।
ल
ल ल गाइस, हामी चाहिँ जाने हो, आफै भात पकाउने आफै। ल जाउँ पूजा।
जाने। जाउँ, रितालीलाई सरप्राइज दिनुपर्छ।
Okay bye bye. Hello guys, म त अस्ति आएको, अब चाहिँ जानुपर्छ सधैँ। पूजा छिटो, अनि आज चाहिँ फर्किनुपर्छ, भोलिबाट फेरि काम छ। सो हामी चाहिँ यो घरलाई चाहिँ बाई बाई गर्नुपर्ने हुन्छ गाइस।
उयो बहिनी
छिटो आऊ बहिनी, ढाक्न नपार। अनि घरमा काम भोलि साह्रै छिटो काम छ, सो काम छिटो के पस्यो, काम छिटो भएको कारणले नि जानुपर्छ। अनि सो अब खै यो बुढाले कहाँ लाने भन्ने कुरो गरेछ, जाने हो। त्यही भएर छिटो आउन। फर्स्टै स्लो हो कि के खाएर आएको? मुख त ओइ सादा गरेर बस्छ कि रात दिन। मेरो यो फेस ठुलो भएर म लास्टै मोटाउँदो रहेछ कि मैले थाहा पाएँ। तिमीहरूको फेस ठुलो सानो हो, जति मोटायो नि मोटाउँदैन नि।
एकचोटि फन्ड घुम्नु।
फन्नु घुम्नु त
अच्छा, म चाहिँ खाली हुनु हुँदैन कि
कसमी। ल ल ओके गाइज, अब हामी चाहिँ म चाहिँ फर्केको, सधैँभरि त पाल्दैन नि त जापानमा,
सकिन्न नि त,
पहिला पनि 15 दिन आएर बसेको, त्यही मैले किनेको अहिले चाहिँ किनेन है गमेन नि।
किन्नु त पऱ्यो नि।
अन्त त्यही पनि यस्तो हो, ऊ कामबाट फर्केर हामी रुममै हुन्छ, कहिले थकाइ लाग्यो भने मेरो रुममा पनि पकाएर खानु हुन्छ त। अब शुक्रबार पछि त्यहाँनिर
ल है, त्यो झुम्का लगाउनु बिर्सेछु।
ल okay bye bye guys. Okay हामी चाहिँ रुमबाट निस्केर, म त कति कालो देखेको, रुमबाट निस्केर उसमा जाँदैछु। हामी कहाँ जाँदैछु कि होइन यो अनप्लानिङ है, अनप्लानिङ हो गाइज। यसले भनेर अनप्लानिङ त होइन हामी, यसले भनेर यसले किन यसो खोजिदिएको भिडियो बनाएको भनेर।
मैले
ओके गाइज, ओए पूजाहरू नि मान्छे मान्छेहरू मान्छे किन यस्तो हेर्नु गाइज, मान्छे सिनुको त के हो र,
मान्छे उयो मात्र है घुम्न होला सबैजना।
किनभने सबै घुम्न आएको भएर हो क्या। अब यो सिक्री चाहिँ म नपाएको राम्रो रहेछ, यस्तो कपडा लगाएर आएको देखा नि।
यहाँबाट जान्छ लु ल तिनीहरूले पनि सुस्त फोनमा बोल्दै गएको हो।
खै त ए कस्तो चिसो लाग्यो मलाई त।
सुस्त कहाँ गयो त? ल हेलो गाइस, हामी चाहिँ उयो आइपुग्छौँ। हेलो गाइस, हामी चाहिँ के यसमा आइपुगिसक्यौँ।
हेलो।
यहाँ यस्तो यो ऊ मिल्छ नि उयो बनाउनलाई, मैले त्यसबाट बनाउँछु क्या। हामी चाहिँ उयो आइपुगिसक्यो। मान्छे त रेन्बो मान्छे गाइस। सो सिनेमाक्सबाट खिच्नुपर्छ, सिनेमाक्स गर्ने बेलामा त्योहरू पनि राम्रो आउँछ। यहाँनिर एचडीमा चाहिँ फोके राख्नुपर्छ क्या, राम्रो हुन्छ।
भयो है।
हेलो गाइस, साकुरा चाहिँ बाबाले फुल्छ, तर यो हाम्रो यो अनप्लानिङ हो होइन। अनप्लानिङमा यस्तो साकुरा फुल्छ हामीलाई थाहा थिएन गाइस। हौ साकुरा हेर्नु होला, तपाईँहरूलाई साकुरा देखाइदिन्छु। त्यही भएर झन्डै ठगेको बाजेसँग भगवान्। पहिला आउँदा चाहिँ यो साकुरा फाकुरा थिएन, अहिले चाहिँ यस्तो दामी साकुरा फुलेर रहेछ। छिटो आएछ यस्तो फोटो खिची चाहिँ अहिले हेर्ने हो कि बुझ्छ धेरै पछि अहिले सहज हुँदैन, उयो गएर हेर्ने हो कि फोटोहरू त। औ उयोबाट जाने अनि उतातिर छ क्या अझ फोटो खिच्ने ठाउँ। त्यो त के होइन, स्टार्टिङ हो, स्टार्टिङ। मान्छे कति धेरै हो, मान्छेहरू त कति धेरै दामी। यस्तो रहेछ। खै साथीहरू चाहिँ कहाँ गयो? गाडीहरू चाहिँ पछाडि। गाइस हामी चाहिँ फर्केको होइन, फेरि अर्को नेक्स्ट टाइम आउने हो। आज अलि ढिलो आएको भएर फोटोहरू पनि राम्रो राम्रो आउन सकिएन होइन त मिरा। अनि अब नेक्स्ट हाम्रो बिदा हुन्छ नि त होइन, त्यो बेला आउने है। Okay bye bye, lots of love, bye bye Ueno, bye bye Ueno. ए मान्छे हेर न मिरा, डेन्जर है होइन त। तर यसै भएन रमाइलो भयो। तर उयो भित्रभित्र गयो भने यसरी रुख रुखमा फोटो खिच्न पाउँछ नि। अब नेक्स्ट विक आउने ल। हेलो गाइज, कता कता घुम, अस्तिबाट हिँडेको हिँडेको भएर लास्ट रुममा आइपुग्यो होइन साथीहरू। अब यसो नुहाइधुवाइ गर्नुपर्छ, अनि भोलि फेरि काम हान्नु पऱ्यो भने 7:30 बजीबाट काम छ। सो रुम पनि आइपुग्यो guys, love you all, bye bye, माया गरिदिनु होला। ओके।